हेलो फ्रेन्ड्स, मेरो सम्पूर्ण मित्रहरूलाई म एबी बमजनको तर्फबाट नमस्कार छ। आज म गोर्खा सर्टिफिकेट कसरी बनाउँछ, कहाँ बनाउँछ, कसरी बनाउँछ, के के चाहिन्छ, यो विषय लिएर आज म आएको छु तपाईँहरूको बिचमा। गोर्खा सर्टिफिकेट हाम्रो गोर्खा युवा युवतीहरूले कसरी प्राप्त गर्नेछ, यो विषयमा लिएर आएको छु। चलो हिँडौँ। साथमा छ मेरो मित्र रिकी शर्माज्यू। उहाँ धेरै समाजसेवकमा पनि धेरै आग बढ्नुभएको छ मार्केटा समितिमा। रिकी शर्मा भनेपछि मार्केटा समितिमा कसैले पनि चिनिन्छ उहाँलाई। र अहिले हामी उहाँलाई पनि लिएर हामी त्यो गोर्खा सर्टिफिकेट कहाँ बनाउँछ, कुन दाइले बनाउनुहुन्छ होइन, अहिले उहाँको घरमा हामी जाँदैछौँ। एक शब्द रिकीज्यू, गोर्खा सर्टिफिकेट विषयमा अलिक दुई शब्द भनिदिनु होला।
नमस्कार, म रिकी शर्मा हो। हजुरले सबै चिन्नुहुन्छ होला, हो त कि मार्केटमा सबैले चिन्छ अब होइन, त पुरा आसाम या इन्डिया होइन। त त्यही भएर भन्न खोजेको भने एक्चुली गोर्खा सर्टिफिकेट हमको एनआरसीको प्रब्लमले गर्दाखेरि गोर्खा सर्टिफिकेट दिएपछि एनआरसीको प्रब्लम चाहिँ सल्भ हुन्छ, ठिक छ। फर्स्ट हाम्रो चिफ मिनिस्टर अफ आसाम उसले भन्नुभएको थियो। त त्यसको लागि के छ, एडुकेसन पर्पज होस् या जबको पर्पज होस् होइन, तर गोर्खा सर्टिफिकेट दिएपछि बहुतै छुट मिल्छ, किनकि ओबिसी सर्टिफिकेट बनाउँदाखेरि गोर्खा सर्टिफिकेट चाहिन्छ। तर यहाँ अहिले हाम्रो जाँदैछौँ हाम्रो एमए दाजुको घरमा, एमए छेत्री दाजुको घरमा, उहाँ केराटङमा हुनुहुन्छ। ऊ पनि बहुतै सोसल वर्क हुनुहुन्छ, बहुतै हेल्पफुल मान्छे हुनुहुन्छ भने उसलाई फोन गर्ने बित्तिकै भाइ आऊ भन्नुहुन्छ। उसको काम छोडेर पनि हाम्रो सब गोर्खाको लागि यति माने हाजिर छ तिनीहरूको लागि। त्यो भएर कहाँ जाँदै हुन्थ्यो भनेर हाम्रो आउँदैछ भनेर रोक्नुपर्छ। त्यही हो कि आज हजुरलाई पनि हामीले रस्ता देखाउँदैछौँ, हाम्रो कहाँ जाँदैछौँ, केराटङतिर जाँदैछौँ, गोर्खा सर्टिफिकेट कसरी बनाउँछौँ होइन। अवश्य अहिले स्टुडेन्टको एडमिसन छ होइन, त स्कुलको एडमिसनको लागि ओबिसी सर्टिफिकेट चाहिन्छ। ओबिसी सर्टिफिकेट साथमा साथमा उसलाई एनआरसी या के पनि चाहिन्छ। त एनआरसी हामीलाई चाहिन्न, किनकि किन चाहिन्न भन्दाखेरि हजुरको यसमा हामीले गोर्खा सर्टिफिकेट लगाएर दियो भने हाम्रो एसडिओ सरले साइन गर्नुहुन्छ, एसडिओ सरले त्यसमा हमको साइन गर्नुहुन्छ, काउन्टर साइन गर्नुहुन्छ, त्यसको पछि गोर्खा सर्टिफिकेट बन्छ। या आर्मीको भ्याकेन्सी होस् या हजुरको पुलिसको भ्याकेन्सी होस्, हाम्रो केटाहरू बहुतै राम्रा एक्टिभ छन्, तिनीहरू रनिङ पनि राम्रै छ, सबै छ, लेकिन डकुमेन्ट्समा हेर्दाखेरि गोर्खा सर्टिफिकेट भन्छ या एनआरसी भन्छ। त्यो गोर्खा सर्टिफिकेट हमको यहाँ अहिले हाम्रो केराटङ त्यो भित्र पसिसक्यौँ। यो रस्ता हो आगबन्दाको, देखाइदिउँ थोडा उता यो आगबन्दाको रस्ता हो, ठिक छ। यहाँबाट कमसेकम हजुरको त्यही 4-5 किलोमिटर छ अगाडि। त्यसको पछि त्यहाँ गएर एमए दाजु हुनुहुन्छ, एमए दाजुलाई गएर भन्दा चाहिँ हुन्छ हामीलाई गोर्खा सर्टिफिकेट बनाउनुपर्छ। खालि एउटा मात्र के लानुपर्छ, गाउँबुढाको सर्टिफिकेट लानुपर्छ कि यो मान्छे यहाँको बासिन्दा हो भनेर। त मैले त्यति जानकारी हजुरलाई दिएँ। धेरै धेरै ल नमस्कार।
तपाईँले उहाँ रिका शर्माज्यूको शब्द सुन्नुभयो होला। अब हामी जाँदा गरौँ, अब एकछिनमा पुगिसक्छौँ हामी हेमबहादुर दाजुको घरमा। उहाँ गएर हामी सर्टिफिकेट कसरी बनाउँछ त्यो विषयमा हामी उहाँदेखि सोधपुछ गरौँला है त। अहिले आइपुग्यो, अब हेरौँ। आइपुग्यो अहिले हामी केराटङ हेमबहादुर मामा घरमा। अब जान्यौँ कसरी के के चाहियो, के प्रमाणपत्र होइन। सर्टिफिकेट बन्यो। अब यहाँ तपाईँको एसडिओको साइन, उहाँको स्टम्प चाहिन्छ, यति नै। उहाँको उसको बाद हाम्रो जो प्रमाण पाइसकिन्छ। अब साथी पनि अब आफ्नो घर मन्जिल पुग्यो, आफ्नो घर। त ल बाई
बाई, ल भेटौँ ल। ल अब केराटङदेखि आयो 3 नम्बर माकुपत्थर, 3 नम्बर माकुपत्थरदेखि सिधा अब बर्गलाई होइन, बर्गलाई एकदम उसको हाम्रो बमजन भाइको घर हो, यहाँ साथीको घर हो। अब ल ल बाई बाई, ल शुभरात्रि।
ओके ल।